जम्मैलाई स्वागत गर्न चाहन्छु गोर्खा टुडे 24x7मा। म आज इतिमध्ये उपस्थित भएको छु चराइदेव जिल्लामा र यहाँ हामी बिच हुनुहुन्छ प्रेम तामाङज्यू। उहाँ गोर्खा उन्नयन परिषदको अध्यक्ष हुनुहुन्छ र उहाँसँग हामी यस तिहारको उपलक्ष्यमा छोटो वार्ता गर्न चाहन्छु र सरलाई पहिले त हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु। सर,
नमस्ते।
तिहार कस्तो पार हुँदैछ हजुरको?
खुबै राम्रो छ। अस्ति दिन आयौँ र हाम्रो गोर्खालीको पवित्र चाड होइन त, पवित्र चाड जो हाम्रो भातृद्वितीय सङ्गति राखी हाम्रो जुन चाहिँ 5 दिवसीय जुन चाहिँ चाड र त्यसलाई मनाउनुको निम्ति अब कर्मभूमिबाट जन्मभूमि यानि कि गाउँमा आएँ। धेरै आनन्द लागिरहेको छ। सारा गाउँहरूमा दियो बत्तीको जुन चाहिँ एउटा बन्तीले गर्दाखेरि सारा संसार नै उज्यालो जस्तो एउटा गाउँहरूमा जुन चाहिँ परिवेश निर्माण भएको छ र त्यसको लागि राम्रै छ। अब
सरलाई विशेष गरेर यस्तो तिहार चाड हुँदै प्राय हाम्रो टाउनतिर कता डुलिरहन्छ, विशेष गरेर तपाईँ चाहिँ यस्तो चाडमा चाहिँ घरमा तपाईँ प्राय हाम्रो देख्न पाइन्छ, के भन्न चाहनुहुन्छ र के माने मनमा चाहिँ तपाईँलाई कस्तो लाग्छ? टाउनतिर नै तपाईँलाई विशेष गरेर हाम्रो देख्नु पाइन्छ नि। यस विषयमा पनि तपाईँको साथीहरूले गाउँघरमा आलोचना गर्छ कि आजकल भोलि प्रेम तामाङले हामीलाई फल्नाले समय दिँदैन, ऊ गुवाहाटीतिर डुलिन्छ भने तपाईँ समय दिनु सक्दैन भन्ने खाले तपाईँको साथीहरूले अभियोग गर्छ भने के भन्न चाहनुहुन्छ यस विषयमा?
होइन, म त अब एभाइलेबल छु, सबैलाई थाहा छ।
अहिले अब यस्तो स्थिति छ, सबै मान्छेहरू अगाडि जस्तो फ्री फ्र्याङ्कहरू छैन, के भन्छ समय अलिकति कम्ती छ सबैको अब होइन। र म चाहिँ अब एभाइलेबल छु, जो जो आएको छ उहाँहरूलाई अब साथी होइन अति प्रिय हिसाबले उहाँहरूलाई सँगै बस्ने सँगै खाने उद्यापन गर्ने कामहरू गरिरहेको छु। अब सबै अब साथी भन्दाखेरि हाम्रो एउटा उमेर भयो, अब साथी अगाडि जस्तो अब ठिटो केटाहरू जस्तो घुमी हिँड्ने त समय छैन, अरू मिल्दैन पनि एक्चुअलीमा। र अहिले अब कसै घरमा जाने वा कसैलाई बोलाएर होइन सँगै अब तिहार मनाउने तिनीहरू चाहिँ हुँदै गरिरहेको छ। अब म हिजो आएँ, हिजोदेखि नै अब धेरै साथीहरू आउँदैछ, अलिक पछि पनि आइरहन्छन्। र त्यसै गरेर म सबैलाई भनेको छु म घरमा छु। अब सबै घरमा म जान सक्दिनँ, तर सबैजना मेरो घरमा आउनु सक्छ, किनकि सबैलाई एकैचोटि भेटिदिनु त्यो हिसाबले। र आज हाम्रो एउटा सोचिरहेको छु, आज जुन चाहिँ जेहेतु हाम्रो अब दिदीबहिनीको हाम्रो पवित्र एउटा उत्सवको दिन हो। एक्चुअली हिजो पनि थियो, आज पनि थियो, दुई दिन रहेछ हाम्रो आज गाई तिहार। र यो त्यो दिनमा हामीले अब आजको एउटा प्लान चलिरहेको छौँ।
तपाईँ
सबैलाई माने बोलाएर दिदीबहिनीलाई आएर हामीले आज के भन्छ भैली खेल्ने भन्ने खालको एउटा सोचहरू भइरहेको छ।
यो देउसी र भैलीमा आजभोलि प्राय यो जुन चाहिँ देउसी खेल्ने नियमहरू, जुन चाहिँ मादल बजाएर नाच्नेहरू, देउसी गाउनेहरू, यसमा अलिकति परिवर्तन जस्तो खालको देखिनु पाइन्छ। यस विषय लिएर केही भन्न चाहनुहुन्छ?
त्यसमा के छ भन्दाखेरि समय समयको कुराहरू हो। विगत समयहरूमा हामीले जनसङ्ख्या थोरै थियौँ, त्यसले गर्दाखेरि एउटा गाउँमा सबैले मिलेर एकै ठाउँमा हामीले उद्यापन गर्नु सक्दैथ्यौँ। अहिले हाम्रो दिन बढ्दै गयो, जनसङ्ख्या पनि बढ्दै गयो, घर पनि बढ्दै गयो। र त्यसरी गर्दाखेरि हामीले देख्न पाउँछौँ यो जुन चाहिँ हाम्रो वाद्ययन्त्रहरू लिएर जुन चाहिँ हामीले माने तिहारमा विशेष गरेर देउसी भैली खेल्ने जुन चाहिँ परम्परामा अलिक चुकेको जस्तो मलाई अनुभव हुन्छ। मैले सायदै 10 दिन अगाडि एउटा अन्तर्वार्तामा मैले भनेको थिएँ जे हाम्रो एथनिक कल्चरल हेरिटेजलाई हामीले बचाउनुपर्छ, हाम्रो कस्टमहरूलाई बचाउनुपर्छ, हाम्रो जति पनि इन्स्ट्रुमेन्ट अर्नामेन्टहरू छन्, इन्स्ट्रुमेन्ट विशेष गरेर त्यसलाई हामीले प्रिजर्भ गर्नुपर्छ र हामीले त्यसलाई अघि प्राथमिकता दिनुपर्छ। हरेक जाति जनगोष्ठीको प्रथममै हामीले खानु लगाउनु सबैले नै पाउँछ। त्यसको अगाडि पनि हामीले पहिला चिन्ता गर्नुपर्छ, एउटा जाति बाँच्नुको लागि पहिला भाषा बाँच्नु पर्यो, उसको संस्कृति बाँच्नु पर्यो, उसको धर्म संस्कृति र कर्म संस्कृति बाँच्नु पर्यो। तर त्यसैको लागि हामीले जुन चाहिँ संस्कृति भन्दाखेरि संस्कृतिलाई मात्रै गाएर मात्रै हुँदैनन्, त्यो संस्कृतिलाई धुन दिने, संस्कृतिलाई रममा रमाउने जुन चाहिँ हाम्रो इन्स्ट्रुमेन्टहरू छ, वाद्ययन्त्रहरू छन्, जस्तो मादल। आज तपाईँले देख्न सक्नुहुन्छ तिन तिनवटा मादल, जेठा मादल, कान्छा मादल, माइला मादल लिएर म रेडी पारिरहेको छु। योचोटि चाहिँ कुनै साउन्ड सिस्टम, कुनै माने ठुलो आवाज बजाएर वेस्टर्न म्युजिक यस्तो लगाएर हामी देउसी भैली खेल्दैनौँ। देउसी भैली खेल्ने अवस्थामा चाहिँ हामीले आफ्नो पुर्खाले बनाएको जुन चाहिँ संस्कृति मूल्य उपादानहरू जुन चाहिँ छ वाद्ययन्त्र, त्यसलाई हामी बजाएर हामीले उपभोग गरौँ। र त्यसैका लागि रिहर्सलहरू चलिरहेको छ र हामीले एउटा चिन्ता पनि गरेको छु गोर्खा डेभलपमेन्ट काउन्सिलको मार्फत, सायदै हामीले सोसियल मिडियामा छोडेको पनि थियौँ। गाउँ गाउँमा विभिन्न कारणले गर्दाखेरि मादलको अभावहरू भइरहेको छ। जुन चाहिँ मादलले गर्दाखेरि उहाँले बहाना गर्नुहुन्छ, हाम्रो मादल नभएकोले डेक बजाउँदैछु भन्छन्, साउन्ड सिस्टम बजाउँछु भन्छन्। र त्यस्तो त्यस्तो गाउँहरूमा हामी लोकेट गरेर गाउँ गाउँमा हाम्रो संस्कृतिको धरोहरहरूलाई संरक्षण कसरी गर्नु सकिन्छ त्यसको लिएर हामीले मादल वितरण पनि सोचिरहेको थियौँ। र योचोटि हामीले वितरण गर्नु सकेनौँ, किनभने सम्पूर्ण मादल बनिसकेको थिएन। जसले मादल बनाउँदै थिए उहाँको घरुवा कतिपय असुविधाले गर्दाखेरि उहाँहरू अहिले छुट्टीमा हुनुहुन्छ। तर पनि हामीले माघ बिहुको अगाडि अगाडि सबै जो जो जग्गा फर्स्ट भने यसो भने सारा आसाममा त बाँड्नु सकिँदैन, जहाँ जहाँ धेरै मात्रामा प्रयोजन छ, जहाँ संस्कृति छ र संस्कृतिको उपादानहरू छैन, त्यो जग्गामा हामी मादल वितरण गर्ने पनि सोचेको छु। र त्यो हिसाबले म त्यही भन्न चाहन्छु जे हाम्रो संस्कृतिहरूलाई बचाउनुका लागि संस्कृतिमूलक जति वाद्ययन्त्रहरूलाई त्यसलाई व्यवहार गरेर हाम्रो संस्कृतिलाई झल्काउँ, त्यो चाहिँ मेरो सोच।
र सर, यसपालि प्रेम तामाङले कस्तो खालको तिहार मनाउनेछ?
त्यसको लागि बिहान अब एउटा टिमलाई बोलाएको छु, जस्तो हाम्रो बृहत्तर असमी जातिको सर्वस्व हाम्रो हियार आमोठो स्वरूप जस्तो अब बिहु भन्छ, बिहुलाई मान्छेले आफै पनि आउँछ वा निम्ताउँछ पनि। त्यसैको लागि आफै आउने त धेरै आउँछन्, तर नि स्पेसली निम्ताउने पनि प्रयास गरेको छु। बेलुकी सायद 6-7 बजीतिर सक्यो भने आउनु होला।
निश्चय निश्चय हामी आइन्छ।
7 बजीतिर हामीले दिदीबहिनीलाई सम्पूर्ण आफ्नो वेशभूषा परिधानको साथमा एउटा हाम्रो सांस्कृतिकमूलक जुन चाहिँ एउटा भन्न सक्ने देउसी भैली जुन चाहिँ उद्यापन घरमै गर्ने भन्ने खालको एउटा सोच राखेको छु। त्यसमा मादल वादकहरू पनि हुन्छ र सबै गाउँको इष्टमित्रहरूलाई, जेहेतु हामीले कर्मभूमिमा बसेको लागि जन्मभूमिको गाउँको मान्छेहरूलाई सधैँ भेट्ने मौका पाइँदैन, त्यसैको लागि सबैलाई नै बोलाएको। अब कति आउँछ, 50-100 जति आउँछन्, अब 150 जति 200 जो पनि आउँछन्, त्यसलाई राम्रो प्रकारले हामीले तिहार पनि मनाउने र हाम्रो सांस्कृतिक मूलक धरोहर जुन चाहिँ हाम्रो आज चाहिँ विशेष गरेर देउसी होइन, आज भैली हो र दिदीबहिनीलाई हामीले सँगै हामी भैली नृत्य उपभोग गर्ने भन्ने खालको आज फुल माने स्वयंमा सोचेर बसिरहेको छु।
निश्चय हाम्रो दर्शकहरूले पनि नृत्य चाहिँ देख्न पाउनेछ र सरले आसामभरि छरेर बसिरहेको हाम्रो दर्शकहरू छन्, यस माध्यमबाट तपाईँ उहाँलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
नमस्ते, जय गोर्खा। समस्त आसामवासी तथा विश्ववासी गोर्खालाई म हृदयबाट नै गोर्खा उन्नयन परिषद असम सरकार तर्फबाट विशेष रूपले तिहार यस पवित्र क्षणमा हार्दिक शुभेच्छा दिन चाहन्छु। यतिमध्ये हामीलाई थाहा छ 2 दिनिया हाम्रो पवित्र चाड पार हुनुभयो, काग तिहार अनि कुकुर तिहार पार हुनुभयो। र कसै कसैले भने त्यहाँ अब 2 दिनै अब जुन चाहिँ लक्ष्मी पूजा 2 दिन, अब हामी त हिजो नै उद्यापन मनायौँ, आज पनि मनाउने खालको कुरा मैले विभिन्न जिल्लाहरूलाई सोध्यौँ र विभिन्न तिथिले गर्दाखेरि आज लक्ष्मी पूजा चाहिँ 2 दिन पर्यो अरे भन्ने सुने मैले। अनि त्यहाँदेखि गोरु, त्यहाँदेखि हाम्रो भयो भातृ द्वितीया। र 5 दिवस जुन चाहिँ हाम्रो सांस्कृतिकमूलक जुन चाहिँ हाम्रो चाड हो, यो चाडलाई हामी सबैले मिलेर उपभोग गरौँ। अरू हाम्रो संस्कृतिलाई हामीले नबचायो भने कसले बचाउँछ? त्यसको लागि अरू अरू चिजहरूलाई ध्यान राख्दै राख्दै पनि आफ्नो संस्कृतिलाई र आफ्नो पर्वहरूलाई हामीले उद्यापन गर्नु सकेको हुनुपर्छ र गाउँ गाउँमा हाम्रो उठियाको प्रजन्मलाई हाम्रो संस्कृतिको प्योरिटीलाई के भन्छ जनजनमा पुर्याउने हाम्रो लागि काम पनि गर्नुपर्छ। त्यसको लागि सांस्कृतिक टोलीहरूलाई विशेष गरेर जति पनि हाम्रो एडभाइजरीहरू छन् उहाँहरूलाई विशेष रूपले आह्वान गर्न चाहन्छु। र हाम्रो यो जुन चाहिँ दसैँ तिहारमा जुन चाहिँ हाम्रो भैली अनि देउसी उद्यापन गर्ने क्षेत्रमा हाम्रो एक्सपर्टले चाहिँ राम्रो अलिकति प्राथमिकता दिनु पर्यो। र एउटा कुरा फेरि आह्वान गर्न चाहन्छु, भनेको कुरा हो, जेहेतु आसामको हार्टथ्रोब हाम्रो प्राणर शिल्पी जुबिन गार्गज्यू हामी बिचबाट बित्नुभयो, जसले गर्दाखेरि सारा आसाममा अहिले एउटा माहौल भिन्दै प्रकारको शोकाकुल परिवेश छन्। त्यसैको लागि भनेको जस्तो डेक सेक यताउति धेरै लाउड साउन्ड नबजाएर हामीले केवल मादल र हाम्रो जति पनि सांस्कृतिक उपादानहरू छन्, इन्स्ट्रुमेन्टहरूलाई बजाएर आफ्नो संस्कृति बचाउँ। तर संस्कृतिको नाममा हामी उफन्डाली नगरौँ। अगाडि अगाडि हामीले गर्ने मौकामा, तर यो वर्ष अलिक भिन्दै प्रकारको छ र त्यसैको लागि सबैले हाम्रो संस्कृति बचाउँ र संस्कृतिको धरोहरहरू बचाउँ र राम्ररी उद्यापन गरौँ। तर संस्कृतिको नाममा हामीले यताउति नगरौँ। अब त्यही कुराहरू र समस्त आसामवासी विश्ववासी गोर्खालाई फेरि पनि म तिहारको पवित्र क्षणमा हृदयबाट नै विशेष रूपले शुभकामना दिन चाहन्छु।
धन्यवाद सरलाई। र दर्शक पनि यतिमध्ये हामी बिच उहाँ प्रेम तामाङज्यू गोर्खा उन्नयन परिषदको अध्यक्ष हजुर हाम्रो बिच उपस्थित हुनुभयो र हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ दर्शकबिन, हेर्दै गर्नुहोला गोर्खा टुडे 24x7। धन्यवाद।